कति वर्षको हुनुभयो बुवा?
बुवा 53 वर्षको।
अहिले तपाईँको बुवा हराउनु भएको छ है?
हजुर।
अनि कहाँबाट चाहिँ हराउनु भएको हजुरलाई के जानकारी छ?
हामीलाई थाहा थिएन, महाराष्ट्रभन्दा अगाडि कन्ट्याक्टमा आउनुभएको थियो, पैसा चाहियो भनेर हामीलाई कल गर्नुभएको थियो। हामीले पैसा राखिदियौँ, उहाँसँग त थिएन नम्बर, अरूको नम्बरदेखि कल गरेर मलाई पैसा चाहियो भनेर हामीले पैसा चाहिँ राखिदिएको थियौँ अर्को मान्छेको उमा जिपेमा। अनि त्योदेखि बाबा कन्ट्याक्टमा आउनु भएन। अनि त्यही हामीले जसकोमा पैसा राखिदिएको थियौँ उसैले कन्ट्याक्ट गरेर भन्यो एक्कासी कि हाम्रो बाबा भाग्नुभयो भनेर।
कस्तो गाडीबाट निस्केर जानु भएको हो अथवा के थियो?
हामीलाई एउटै कुरा भनिरहेको छैन गाडीको मान्छेले, कसैले भन्छ पिसाब फेर्न गएको आएन भनेर, कसैले भन्छ फाल हालेर गयो भनेर, कसैले भन्छ सुत्या बेला निस्क्यो हामीलाई थाहा भएन भनेर, कसैले एक कुरा भनेको छैन।
सत्य कुरा अझै थाहा छैन है।
छैन।
अहिले बुवा हराउनु भएको छ होइन, तपाईँहरू धेरै दुःखी पनि हुनुहुन्छ। सोच्नु भएको थियो यसरी बुवा हराउनुहुन्छ भनेर नेपालबाट आउँदा?
नै।
नेपालबाट आउँदा चाहिँ के कुरा गर्नुभएको थियो बुवाले?
नेपाल बाबा नेपालगञ्ज आएदेखि म नेपालगञ्ज आएछु, मलाई भाडा राखिदिनु भनेर फोन गर्नुभएको थियो। हामीले भन्यौँ एक्लै आउनुहुन्न, बाटोमा गाडीमा हराउँछ, फिर्ता जानु घर भनेर। त्यसपछि बाबाले फोन गर्नु भएन हामीलाई, टिकट काट्दैछौँ भनेर अरू मान्छेले फोन गरे। हामीले भन्यौँ अब टिकट काट्दै भए राम्रोसँग बाबालाई गाडीमा राखिदिनु होला, नम्बर सम्बर यताउता भनेर हामी यताको नम्बर दिएथ्यौँ।
हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भारतको ठाउँबाट। यदि कहीँ कतैबाट तपाईँको बुवाले पनि हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
जसरी हुन्छ हामीलाई कन्ट्याक्ट गरिदिनु होइन, बाबाले हामीलाई भेटायो भने हामीलाई कन्ट्याक्ट गरिदिनु, हामी जहाँ भए पनि लिन आउँछौँ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
बुवालाई केही बिरामी थियो त्यस्तो बिर्सिने अथवा?
नै।
बुवा चाहिँ यतिखेर सम्पर्कविहीन हुनुहुन्छ, लालबहादुर मल्ल है हजुरको बुवाको नाम चाहिँ।
हजुर।
र बुवालाई खोजी गर्नको लागि चाहिँ एउटी आमा छोरी आत्तिराख्नु भएको छ। एउटा घर परिवारमा निकै नै धेरै चिन्ता बढेको छ। धेरै ठाउँमा खोज्दा पनि आज 3 दिन भयो भन्नुभयो है, अहिलेसम्म सम्पर्कमा हुनुहुँदैन।
हजुर। आउनुभएको छैन।
परदेशको ठाउँमा हेर्नुहोस् न, यसरी नेपालबाट भारत आउँछु, छोरीहरू श्रीमतीको साथमा आउँछु भनेर आउनुभएको बुवा चाहिँ बिच बाटोमा यसरी अल्पत्र हराउँदाखेरि चाहिँ कति धेरै चिन्ता छ उहाँहरूलाई, कति धेरै आत्तिराख्नु भएको छ। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँको बुवा चाहिँ नेपालबाट आइसके पछाडि कुन ठाउँबाट छुट्नुभयो भनेर भन्नुभएको थियो?
महाराष्ट्र बाउडरदेखि अगाडि।
महाराष्ट्रको बाउडरदेखि छुट्नुभयो भनेर चाहिँ तपाईँहरूलाई खबर आएको छ है।
हजुर। हजुर।
उहाँको बुवा चाहिँ महाराष्ट्रको कोल्हापुर भन्ने ठाउँमा चाहिँ छुट्नुभयो भनेर चाहिँ आशंका गरिएको छ र खबर आए अनुसार चाहिँ महाराष्ट्रको कोल्हापुरमा छुट्नु भएको हो रे उहाँ चाहिँ। र महाराष्ट्रको कोल्हापुरमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले लालबहादुर मल्ल जो स्क्रिनमा हामीले फोटो देखाइरहेका छौँ उहाँलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने हामीलाई स्क्रिनमा देखिएको नम्बरमा तुरुन्त सम्पर्क गरिदिनुहोला। तपाईँले यदि भेटाएर हामीलाई सम्पर्क गरिदिनु भयो भने सबैभन्दा ठुलो गुण तपाईँलाई लाग्नेछ, किनकि उहाँको परिवार उहाँलाई खोज्नको लागि आत्तिराख्नु भएको छ होइन। अब धेरै 3 दिन भइसकेको छ उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको। हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
दिदीबहिनी दाजुबहिनी सबले मेरो बाबालाई कन्ट्याक्टमा ल्याइदिनु होला, कहीँ भेटाउनु भयो भने भेट्नुभयो भने कन्ट्याक्ट गर्नु होला, हामी जहाँ भए नि लिन आउनेछौँ। एउटा नेपाली सम्झेर आफ्नै दाजुभाइ सम्झेर कन्ट्याक्ट गरिदिनु होला।
बुवाको धेरै याद आइरहेछ है,
के खानुभयो होला, कहाँ जानुभयो होला भन्ने लाग्छ।
नरुनुहोस्, भेटिनुहुन्छ है, बुवा चाहिँ भेटिनुहुन्छ। बिचरा आमा पनि रोइराख्नु भएको छ। एउटा घरको सदस्य हराउँदाखेरि होइन घर परिवारमा चाहिँ कति धेरै चिन्ता बढ्छ। यदि बुवा हजुरले कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने उनीहरूलाई त हजुरसँग मोबाइल पनि छैन, केही पनि छैन। छिटोभन्दा छिटो आफ्नो घर परिवारको सम्पर्कमा आइदिनु होला। तपाईँको छोरी, तपाईँको श्रीमती कति रोइराख्नु भएको छ, तपाईँलाई खोज्ने गरिराख्नु भएको छ। एकदमै धेरै चिन्ता बढेको छ घरमा, घर फ्यामिलीमा चाहिँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
नआत्तिनुहोस्, आमा पनि नरुनुहोस् है, भेटिनु हुनेछ अब केही समयमा नै। सकेसम्म यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। भारतमा धेरै हुनुहुन्छ तपाईँ जस्तो धेरै आफ्नो घर परिवार, आफ्नो परिवार हराएको व्यक्ति यहाँ आएर कुरा गर्नुभएको छ हामीसँग होइन, धेरैले सेयर गरिदिनु भएको छ र धेरै भेटिन सफल हुनुभएको छ। तर हाम्रो बुवा पनि छिट्टै भेटिनु हुनेछ भन्ने एउटा आशा राखौँ, चिन्ता नगर्नुहोस्, छिट्टै भेटिनु हुनेछ है त।